ज्ञानेन्द्रको बारेमा जे भनिरहेछन् त्यो प्रश्न यिनीमाथि लागू हुन्छ। अब यिनीहरू चाहिँ जेल जानुपर्ने, सकिनुपर्ने स्थितिमा पुगेका छन्। त्यसकारणले यिनको बोलीमा कुनै दम छ मैले त्यो विश्वासै गर्दिनँ, हैन। यिनीहरू पूर्ण रूपमा असुरक्षित भइसकेका छन्। एउटा चाहिँ नेपालभित्रै पनि जनमतकै कोणबाट, विश्वासको कोणबाट। दोस्रो यिनीहरूको स्वर चर्को किन छ भने ठुलो आतङ्क, त्यो एउटा आतङ्क हो जो असुरक्षा महसुस गरे नि त्यो आतङ्क हो। त्यो अर्को कुन कोणबाट आइरहेछ भन्छ भने हिजो यिनलाई एक ठाउँमा राखेर राज संस्थाको विरुद्धमा परिचालन गर्ने शक्तिहरू अहिले विभाजित छन् विश्वभरि। अमेरिका, युरोप, इन्डिया तिनतिर छन् अहिले। त्यस कारणले गर्दाखेरि यिनको शक्ति एकीकृत छैन। मैले सुरुमा भने नि, जस्तो दुई थरी टोन आइरहेछ, जस्तो रको कित्ताले, जस्तो एमालेभित्र शङ्कर पोखरेल, प्रचण्डहरू भए, बाबुरामहरू भए, सिटौलाहरू भए, यस्ता खालका धेरै मान्छेका आइरहेछन्। रको कित्ता चाहिँ तपाईँको बरबराइरहेछ, त अर्को चाहिँ तपाईँको तुष्टिकरणको नीति लिइरहेछ। जो आरएसएस र बीजेपी नजिक छ त्यसले तुष्टिकरणको नीति लिइरहेछ। र युरोप र अमेरिका आपसमा उल्झिया छन्, आपसमै लडिरहेछन् अहिले। र उनीहरूको भित्र होला उनले भूमिका खेल्छन् सबै, नखेल्ने कुरा होइन, तर देखेर भूमिका खेल्न सक्ने अवस्थामा छैनन्। त्यसको फाइदा इन्डियाले उठाउन खोजिरहेछ, किन अहिले अमेरिका युरोप आफै भिडिरहेछन्। त्यस कारणले उसले चाहिँ यहाँ मुख्य चाहिँ भूमिकाकर्ताको रूपमा आफ्नो ठाउँ चाहिँ इन्डियाले खोजिरहेको मैले देख्छु। अब जस्तो अब यो बरबराउनेहरू पनि कस्तो छ भन्छ भने जो प्रयोग भए होइन, जस्तो सिआइएले, रले, साउथ ब्लकले, युरोपियनले जसलाई प्रयोग मात्रै गरे, तर जसलाई ठ्याक्कै आफ्नो कोर टिमभित्र उनीहरूले राखेनन्, तिनीहरू बढी भयभीत छन्।
हजुर हजुर।
जस्तो पुष्पकमल प्रयोग भएका हुन्। कोर टिम मैले भन्न खोजेको के हुन्छ भने ठ्याक्कै उनको कार्यकर्ताको रूपमा, उनको सदस्यको रूपमा, उनको नेटवर्कभित्रै सङ्गठित रूपमा बसेर जसले काम गरेन त्यो बढी आतङ्कित छ। किन त्यसले चाहिँ जसबाट प्रयोग भयो त्यसको चाललाई पनि बुझेको छैन, डराइरहेछ। जस्तो प्रचण्डको बढी बरबराहट छ, अरूको होइन, बढी बरबराहट। तर त्यही किताबभित्र जो चाहिँ अलिकति भित्री मिसनसँग जोडिएको छ नि त्यो शान्त छ, विरोध त गरिरहेको छ चर्को, तर शान्त छ, भाषा संयमित छ। जस्तो सिटौला र बाबुरामको जो प्रतिक्रिया आयो नि, त्यो प्रचण्डको जस्तो उत्ताउलो छैन, त्यो पुरै त्यस्तो आतङ्कित छैन।
हजुर हजुर।
उनीहरूले के भनिरहेका छन् भन्छ भने यो मुद्दा राम्रो होइन, यसरी उठ्ने, यसलाई नियन्त्रण गर्नुपर्छ त भनिरहेछन्, तर उनले के भन्छन्, यसबाट ठुलो चिज केही हुनेवाला छैन, यो सामान्य कुरा हो, यस्ता चिज बिचबिचमा भइरहेका छन् होइन। जस्तो सिटौला चाहिँ बडो ढुक्क भएर बोले छन्, यस्ता त भइरहेको छन्, हुँदै आउनु सधैँभरि।
हजुर हजुर।
किन भन्छ भने उनको त्यो बोलीले के देखाउँछ भन्छ भने त्यो उनलाई चाहिँ चलाउने चाहिँ जो चाहिँ तपाईँको शक्ति हो, शक्ति केन्द्र हो, उसको रणनीतिलाई अभिव्यक्त गर्छ, उनले बुझेका हुन्छ। किन त्यसबाट मैले के बुझ्छु भन्छ भने राजा राजा जस्तो सिटौलाको, बाबुरामको अलिकति संयमित भाषा थोरै जो संयमित छ, पुष्पकमलको उत्ताउलो छ, हैन।
हजुर हजुर।
त्यसको कारण के हो भन्छ भने त्यो शक्ति केन्द्रले विश्वास दिलाएको छ उनीहरूलाई। के विश्वास दिलाएको छ? यो कार्ड चाहिँ प्रयोग गरिरहेको छ, खेलाएको छ, यसबाट केही हुनेवाला छैन। जब मानिलिउँ जुन माहौल चाहिँ बाहिर जुन खालको नेतृत्व छ होइन, जुन खालका मान्छेहरू चाहिँ तामझाम देखाइरहेछन्, त्यसबाट केही हुनेवाला छैन, नआत्यो भनेर भनेको छ।
हजुर हजुर।
उनीहरू संयमित छन्, पुष्पकमलहरू भयभीत छन्, यिनी प्रयोग मात्रै गरिएका मान्छेहरू। त्यस कारणले गर्दाखेरि, त्यस कारणले अब तपाईँले अघि नै भनेको के हुन्छ भने हटाएको बाहिरकी शक्तिले हो।
हजुर हजुर।
मैले बारम्बार भन्छु, 12 बुँदे समझदारी इन्डियाको मात्रै होइन, इन्डियनहरूले दिल्लीमा लगेर गराए। आधारभूत रूपमा चारवटा मुद्दामा चाहिँ पश्चिमा र इन्डियनहरूको त्यहाँ चाहिँ सौदाबाजी भएको छ, जो लेखेन। नागरिकता र गणतन्त्र इन्डियन शर्त हो, इन्डियन शर्त हो। धर्मनिरपेक्षता र सङ्घीयता पश्चिमा शर्त हो। यो चारवटा मुद्दामा कम्प्रोमाइज गरेर सबै दललाई एउटै ठाउँमा उनीहरूले ल्याएका हुन्। नत्र कहाँ यिनी दल एउटै ठाउँमा इन्डियाले मिलाएर मात्र आउँछ, इन्डियाले मिलाएर मात्रै यत्रो दल आउँछ, यत्रो जोखिम मोलेर आउँदैन नि। त्यो त युरोपियन अमेरिकन सबै छ त्यहाँ।
हजुर हजुर।
त्यस कारणले उनकै निर्देशनमा एउटा कार्ड पनि फ्याँके नि, जस्तो बेबी किङ, सेरेमोनियल किङ आदि इत्यादि कल्चरका धेरै कुराहरू आए, यिनी प्रस्ताव लिएर पनि गए। ज्ञानेन्द्र पूर्व राजाले मानेनन्, नमानिसकेपछि उनले फ्याँक भने, उनले फ्याँके, उनकै मान्छे थिए सबै, मान्छेले बुझेन, उनलाई चुनाव जिताएको थियो, फ्याँकिदेऊ भने होइन, म्यान्डेट त चुनावमा त्यो ल्याएको त होइन यिनले, अथवा 12 बजे पनि राजा फ्याल्ने भने यिनको सहमति त थिएन देखाउँदा, तर त्यो एउटा रणनीतिक रूपमा यसलाई फ्याँकिदेऊ, यसले मान्दैन, भोलि अप्ठ्यारो पर्न सक्छ भनेर भने फ्याँके।
हजुर हजुर
र अब चाहिँ जस्तो अहिले चाहिँ जो एकथरीको कुरा गर्छु मैले, जो अब राजा आउँछ राजा आउँछ, त्यसपछि अब राजाको विकल्प छैन भनेर जो एकथरी विशेष गरी यही सत्ताको वरिपरि रहेका मान्छेहरू र यिनैसँग मिलेर आसमान खाएका मान्छेहरूको जो आवाज सुनिन्छ नि, उनीहरू कहाँ विश्वस्त हो भन्छ भने जुन शक्तिले फ्याँक्यो त्यसले ल्याइदिन्छ भन्ने उनको कुरा, जुन शक्तिले फ्याँक्यो त्यसले ल्याइदिन्छ भन्नेमा उनीहरू छन्।
हजुर हजुर
अब विशेष गरिकन आरएसएस बीजेपीले ल्याइदिन्छ भन्ने छ यहाँ, आरएसएस बीजेपी राज संस्थाको पक्षमा चाहिँ ल्याइदिन्छ भन्ने छ। अब हामीले यहाँ चाहिँ मलाई लाग्ने चाहिँ तपाईँको के हुन्छ भने नेपालको सङ्कट हेर्दा, नेपालको अवस्था दुरावस्था लामो समयदेखि हेर्दा पराधीनता र गुलामी नेपालको सबभन्दा ठुलो समस्या भयो कीर्ति सुगौली सन्धिदेखि नै, होइन। अब कहिले बढी कहिले कम, कहिले आर्थिक क्षेत्रमा, कहिले चाहिँ सैन्य क्षेत्रमा, कहिले चाहिँ तपाईँको राजनीतिक क्षेत्रमा तपाईँको गुलामी भन्ने चिज के हुन्छ भने उनीहरूले विभिन्न आवरणमा चाहिँ तपाईँको गुलामी लाद्छन्। जस्तो कहिले त्यो राजनीतिक आवरण हुन्छ, जस्तो दलीय प्रणाली भने त्यही हो, गुलामीको राजनीतिक चाहिँ तपाईँको एउटा चाहिँ मोडेल हो। अब कहिले चाहिँ आर्थिक पाटोबाट उनीहरू गर्छन्, जस्तो खुला बजार अर्थतन्त्र भने, इन्डियाले गरेका सन्धि सम्झौता भने।
हजुर हजुर
अब त्यो अहिले पछिल्लो कालमा बीजेपी कहाँ खोल्न खोजेको छ भन्छ भने धर्मको, कथित धर्मको नाममा खेल्न खोजेको छ, हिन्दूको नाममा। र म एउटा चिजमा स्पष्ट छु, तपाईँ राजनीतिक जस्तो एक थरी छ नि युएसएको खाएका चाहिँ सुँगुरहरू बडो गर्व गरेर चाहिँ त्यो त अध्ययन अनुसन्धान यताउति विकास निर्माणको निम्ति हो, यसलाई किन चाहिँ गलत ढङ्गले तपाईँको प्रचार गर्ने भनेर बडो गर्वसाथ भनिरहेछ। तपाईँ राजनीतिक रूपमा पश्चिमाहरूको चाहिँ तपाईँको मोडेलको ओकात गरेर गुलाम बनाउनुहोस्, आर्थिक रूपमा त्यसलाई गुलाम बनाउनुहोस्, बजार अर्थतन्त्र वा धर्मको नाममा बनाउनुहोस्, गुलामी गुलामी हो। र हिन्दूको नाममा इन्डियनको प्रभुत्व हुने गरी, इन्डियनको हात बलियो हुने गरी नेपालमा हुने कथित परिवर्तनलाई स्वीकार गर्न सकिँदैन, किन त्यो राज्य देशको पराधीनतै हो त्यो पनि। त्यसैले हाम्रो लडाइँ पराधीनता, एउटा पराधीनताको विरोधको नाममा अर्को पराधीनताको बाटोमा जान चाहिँ सक्दैन, हैन। कुनै पनि देशभक्त नेपाली यो कल्पना गर्नु हुँदैन, किन धर्म, अर्थतन्त्र, संस्कृति, राजनीति जे हुन्छ सबै स्वदेशी हुन्छ। हामी स्वदेशीपनमा गएर मात्रै यो लडाइँ लड्न सक्छौँ, देशलाई मुक्त गर्न सक्छौँ। यो विदेशीपनमा गएर चाहिँ हामी यो लडाइँ लड्न चाहिँ सक्दैनौँ। अहिले जस्तो यो पछि धर्मनिरपेक्षको नाममा यो यिनले जो अत्याचार गरे यहाँका सभ्यता संस्कृति मास्नको निम्ति, अब यसका विरुद्धमा एउटा मनोविज्ञान तयार भएको छ र मान्छेहरू चाहिँ तपाईँको एउटा धर्म संस्कृति बढी बढी लगाएर पनि त्यसलाई चाहिँ बीजेपीले भजाउनु खोजेको छ, आरएसएसले।
हजुर हजुर
त्यो हिन्दू भन्ने शब्दलाई भजाउने, त्यहाँबाट सबै मान्छेलाई बेकुफ बनाउने र फेरि चाहिँ त्यो आवरणमा अर्को चाहिँ गुलामीको अर्को श्रृङ्खला, अर्को कोर्स सुरु गर्ने भन्नेमा आछन्। यसको चाहिँ जबरजस्त चाहिँ प्रतिकार हुनुपर्छ भन्छु मैले। यसले देश चाहिँ झन् ठुलो सङ्कटमा जान्छ, अहिलेको भन्दा गहिरो सङ्कटमा जान्छ। एकातिर उनीहरू अखण्ड भारतको कुरा गरिरहेछन्, होइन। अब उनको औपचारिक चाहिँ मान्यतामा त नेपाललाई उनले स्वतन्त्र देशै मान्दैनन्। मसँग केही कार्ड छन्, यो चाहिँ इन्डियाको हिन्दू महासङ्घ भन्ने सङ्गठन छ, के विद्वत परिषद छ, त्यसले आयोजना गर्ने कार्यक्रममा यहाँका केही मान्छेहरूलाई बोलाएका, निम्ता दिएर पठाएका केही कार्डहरू अहिले पनि मैले फोटो राखेको छु, त्यहाँ लेखिएको छ नेपाल प्रदेश, आरएसएसको धारणा। मैले फेसबुकमा त हालेँ पोरा, होइन, मान्छेको नाम छ, तल चाहिँ नेपाल प्रदेश लेखेको छ। उनी नेपाललाई देशै मान्दैनन्। अनि हिन्दुत्वमा बहकिएर देशलाई उनको जग्गा उसमा हाल्ने फेरि। त्यस कारणले यो सबै चिज माने जटिलता कहाँ कहाँबाट आउँछ र समस्या कहाँ कहाँ छन्, यो सबै चिजमा राम्रोसँग सोच विचार गरिन सकेन भने देश फस्न सक्छ। र मलाई के लाग्छ भन्छ भने यो सस्तो लोकप्रियताको निम्ति केही मान्छे जो खेल्न खोजेका छन् राजा राजा जस्तो राजाप्रति एउटा मान्छेको सद्भाव बढ्दै गएको छ, सहानुभूति छ भन्ने नाममा त्यो शब्दलाई प्रयोग गरेर जो मान्छेहरू चाहिँ विदेशीको निम्ति खेल्न खोजिरहेछन् नि, तिनको त व्यापक रूपमा पर्दाफासै हुनुपर्छ भन्छु मैले।
हजुर हजुर।
किन तिनी र माओवादी काङ्ग्रेस एमाले भनेका एउटै हुन्, भूमिकामा बिल्कुल एउटै हुन्। र यस्ता तत्त्वहरूप्रति यो चाहिँ तपाईँको शब्दजालमा बहकिएर, यो सस्तोपनमा भावनामा बहकेर हामी गयौँ भने देश अर्को ठुलो भट्कालोमा पस्ने खतरा हुन्छ। अहिले पनि नबुझेको जस्तो अब सम्पर्क सम्बन्ध छैन, उहाँका मान्छे को हुन्, अब कुन मान्छेको सहयोगमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ, अब उहाँले जान्ने कुरा हो, अब सबै थाहा छ। त्यही भएर मैले चाहिँ जोड दिएको पनि गर्ने हो भने स्पष्ट दृष्टिकोण सहित चाहिँ अगाडि बढ्नुपर्छ र यो लडाइँ बडो सफलतापूर्वक टुङ्ग्याउनु पनि सकिन्छ। गर्ने होइन भने यदि त्यो भित्र मनमा छैन भने, एकछिन मानौँ न त्यस्तो छैन भने, यो निरपराध र निर्दोष मान्छेहरूको मनोविज्ञानमाथि खेलेर कसैको जिन्दगीलाई दुरुपयोग गर्ने अपराध गर्नु हुँदैन। कमल थापा त त्यो राज संस्था उनको चाहिँ तपाईँको स्वार्थमा टक्राउ भयो, पार्टी चुनावमा हारे, त्यसपछि राजाको विरोधी गरेर हिँडिसकेका मान्छे हुन्, विरोधी गरेर हिँडिसकेका मान्छे हुन् होइन। अब लिङ्गदेन सिग्देल त्यही ओली सोलीसँग चुनावमा मिल्ने, अब एकअर्का टिकटमा उठ्ने सारा चाहिँ हामीले देख्दै आछौँ, सारा चाहिँ तपाईँको भोग्दै आछौँ। यिनैप्रतिको विश्वास हो भने मेरो प्रस्ताव त यिनैप्रतिको विश्वास हो भने पूर्व राजाले अब अगाडि केही बोल्नै हुन्न, शान्तसँग बसे भयो। यिनैप्रतिको विश्वास हो र भोलि यिनी आयो भने देश चाहिँ उँभो लाग्छ भन्ने चाहिँ सोच हो भने बोल्न बन्द गर्नु राम्रो। मैले भने नि तपाईँ हाम्रो अथवा सर्वसाधारण मान्छेको जिन्दगी छ नि, त्यो जिन्दगी किन दुरुपयोग गर्ने, किन चाहिँ जिन्दगी बिगार्ने अर्काको, त्यो त अपराध हो। होइन गर्ने हो भने तपाईँले भने चाहिँ उहाँलाई सबै थाहा छ, सबै थाहा छ। जसले यिनी सबै घटना घट्यो त्यो राम्रो नियतले भोलि पनि आउने छैन, त्यो पनि सबै थाहा छ। जब आउने छैन भने आफू स्पष्ट हुनु पर्यो। आफू कहाँ स्पष्ट हुनु पर्यो भन्छ भने दुईटा कुरामा, एउटा जनमत छ,
हजुर हजुर।
जनमत भइसकेपछि त्यस्तो संरचना, त्यो जनमतलाई अगाडि बढाउन सक्ने संरचना र दृष्टिकोण सहित अगाडि म अब बढ्छु भनेर एउटा त्यहाँ प्रश्नता हुनु पर्यो। दोस्रो मेरो चाहिँ सधैँभरिको भनाइ के छ भन्छ भने अहिलेको संसारको विशेषता भनेको के भन्छ भने संसारको कुनै पनि कुनाको कुनै पनि घटना यो वैश्विक जो भूराजनीतिक ध्रुवीकरण हो नि त्यसबाट अछुतो रहन सक्ने सम्भावना छैन, त्यसबाट अछुतो रहन्न। र नेपालमा यो चाहिँ तपाईँको 47 सालपछि जे हुँदै आछ नि यो सबै चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको संलग्नता यसमा छ। यहाँ भित्र भएको घटना होइन यो, चाहे तपाईँको अर्थतन्त्रको निजीकरण, दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, अब राज संस्थाको विस्थापन लेख्दै जति पनि घटना छन् नि सबैमा अन्तर्राष्ट्रिय शक्तिहरूको संलग्नता छ। संलग्नता कसको छ त्यो त उहाँलाई थाहा छ। यदि थाहा छ भने अब हामी चाहिँ तपाईँको सबैको बनेर, सबैको साझा भन्छ नि एक थरी मान्छेहरू, सबैको बनेर सबैलाई चित्त बुझाएर नेपालको भूराजनीतिमा सबैलाई चित्त बुझाएर जान सक्ने कुनै पनि एजेन्डा छैन, असम्भव छ त्यो। अहिलेको विश्वको भूराजनीतिक त्यो विशेषता हो त्यो। त्यसकारणले मेरो भनाइ चाहिँ दोस्रो भूराजनीतिक रूपमा पक्षधरता अहिलेको संसारको विशेषता हो त्यो।
हजुर हजुर।
पक्षधरता बिना चाहिँ लडाइँ अब सम्भव छैन, एउटा किताबमा उभिनै पर्छ। नत्र भने कहाँ पुगिन्छ, कहाँ पुगिन्छ भन्छ भने मैले बारम्बार इन्डियाको उदाहरण दिन्छु, पित बिनाको लोटा। त्यो दृष्टिकोण नभएपछि कस्तो समस्या हुन्छ भन्छ भने अस्ति मोदी वासिङटन गए, ट्रम्पले राखेका सबै प्रस्तावमा चाहिँ खुरुखुरु सही गरे, बेइज्जतीपूर्वक उनले बदनाम गरिरहेछन्, हप्काइरहेछन्, सही गरे।
हजुर हजुर।
र इन्डियन मिडियामा धेरैमा मैले सुने मोदी गएर अनावश्यक रूपमा इन्डियाको 25 देखि 30 खरब भारु रुपैयाँ अमेरिकालाई चढाएर आयो। जस्तो चाहिँ फाइटर जेट किन्ने, अमेरिकन हतियार किन्ने, अमेरिकामाथि लगाएको कर चाहिँ घटाउने, अमेरिका पठाउने सामानको कर चाहिँ इन्डिया बढाउने, सारा कुरोमा मोदीले सहमत गरेर आयो। ल प्रतिवादै भएन, त्यहाँ छलफलै भएन। अनि त्यसपछि भयो के भन्छ भने त्यति गरेर पनि ट्रम्पले अस्ति घोषणा गरे अब 2 अप्रेलदेखि इन्डियामाथि अरू ट्याक्स लगाउँछु। अनि त्यो भन्ने बित्तिकै यो जयशङ्कर लन्डन गएको थियो अस्ति, विदेश मन्त्री।
हजुर हजुर।
उसले के गर्यो भन्छ भने ब्रिक्स विरुद्ध विष वमन गर्यो, ब्रिक्स विरुद्ध, जसको आफू संस्थापक हो। उनले के गर्यो भन्छ भने यो डलरलाई निषेध गर्ने त ब्रिक्समा सहमति नै छैन, विभिन्न थरी मत छ, यो सम्भव छैन, हामी त्यो पक्षमा छैनौँ। डिडलराइजेसन भन्थे नि, ट्रम्प आउनुभन्दा अगाडि चाहिँ हाम्रो आफ्नो मुद्रा लोकल मुद्रा भन्ने कुरो गरिरहेको थिए, बिस बमन गरे। मैले त्यो के भन्न खोजेको भन्छ भने सकिने यस्तै शक्तिहरू हुन्। जस्तो आज इन्डियनहरू न चाहिँ तपाईँको पश्चिमा विरुद्ध सङ्घर्ष, न चाहिँ वैश्विक दक्षिणका विरुद्ध सङ्घर्ष, उसको के हो भन्ने थाहा छैन, हैन, उसको आफ्नो केही पनि हुँदैन। यो संसारको जो दुईटा ध्रुवको लडाइँ छ नि, योभन्दा चाहिँ बिचमा अर्को तेस्रो कुनै पोजिसनै छैन। अब कहाँ उभिएर लड्नुहुन्छ तपाईँ? 500 वर्षदेखिको पश्चिमा आधिपत्य कि त्यो रोज्नु पर्यो कि यो आधिपत्य र दासत्वबाट बाहिर निस्केर म आफ्नो खुट्टा चाहिँ म उभिने बाटोमा जान्छु भने जानु पर्यो। यो दुइटै छैन भने तपाईँ कहाँ उभिनुहुन्छ? हो, यही हो नेपालको भू राजनीतिमा। यो सबैको बन्न खोज्ने, खुट्टा कतै पनि नहुने, राम्रै मान्छेसँग पनि राम्रै कुरा, खराब हो भन्ने थाहा हुँदाहुँदै पनि राम्रै कुरा, चिल्लै कुरा हो भने त्यो मान्छे डुब्ने मान्छे हो, त्यो काम लाग्दैन।
हजुर हजुर।
त्यस कारणले दृष्टिकोणमा प्रश्नता मैले बारम्बार भनेको के हो, जाने कसरी हो, एउटा उही बाटो गयो भयो। मेरो भनाइ के हुन्छ भने जुन इन्डो पश्चिमा शक्ति र त्यसको चाहिँ यो भाडाको जत्था, अब यिनैसँग भलाकुसारी, यिनैसँग छलफल, यिनैसँग चाहिँ तपाईँको सौदाबाजी लेनदेनबाट आउने, अब त्यहाँबाट उचित हुन्छ, पार लागिन्छ भन्यो भने त्यही बाटो गयो भयो। होइन भनेपछि फाल्ने उनी हुन् भनेपछि र देश यस्तो बनाउने उनी हुन् भनेपछि लडाइँ उनीसँग जोडिएको छ। मैले पाँचवटा भने नि कमसेकम लडाइँ उनीसँग जोडिएको छ।
हजुर हजुर।
त्यस कारणले त्यो बाटोमा नगइकन कसले साथ दिने, कसले साथ दिने त? जसले यस्तो हालतमा ल्याए नि, त्यही राजालाई जुन हालतमा ल्याए नि, तिनी शक्ति विरुद्ध अर्को चाहिँ तपाईँको एउटा घोषित अघोषित चाहिँ कुनै किताबन्दी भएन भने अनि साथ दिने कसले त, बोक्ने कसले? त्यस कारणले यो पित बिनाको लोटा भएर कहीँ पनि पुगिँदैन। यो चाहिँ सिद्धिने बाटो मात्रै हो। यसमा चाहिँ पूर्वाधार स्पष्ट नभइकन अर्को उहाँको निम्ति पनि कुनै बाटो खुल्छ मलाई चाहिँ त्यस्तो।